ल फाइनली हाम्रो चाहिँ ड्राइङ बेड is here है। जस हाम्रो चाहिँ 4 बाई जस मजाले अट्ने खालको ड्राइङ बेड छ अहिलेको लागि चाहिँ। सुन ड्राइङ बेड भनेको थिएँ हामीले, भेट्यो अहिले चाहिँ बल्ल बल्ल बनेको छ यो नि एक महिना लगाएर। ल हाम्रो रमन सर
यो चाहिँ हाम्रो ड्राई कोजी भइरहेको छ, मजाले सुकिरहेको छ। अहिले 27% जतिमा छ मोइस्चर। अब घटेर तपाईँको 12-15मा आइसकेपछि चाहिँ हामीले फेरि इकोट्याकमा यसलाई टक्क ग्रिन प्रो ब्यागमा राखेर चाहिँ व्यवस्था गर्छौँ। अनि यो चाहिँ अहिले हनी भइरहेको छ। हनी चाहिँ अलमोस्ट ड्राई एन्डमा छ, तपाईँको 13% जतिमा छ। अब उठाउने बेला भयो, आज अथवा भोलितिर हलिङ गर्छ होला यसलाई चाहिँ।
तल पनि छैन
अनि तल पनि छ, तल चाहिँ यो विथ कास्कारा नै हामीले चाहिँ हलिङ गर्नु लाइक ड्राइङ गर्न खोजेको। यसमा चाहिँ यो चाहिँ डिपल्प गरिसकेपछि कास्कारा विथ पार्चमेन्ट चाहिँ सँगै सुकाएर के हुँदो रहेछ भनेर नयाँ एउटा ट्राई गरेको। अनि कोजीमा चाहिँ तपाईँको अलमोस्ट अलिकति स्लो ड्राई गर्नको लागि एकदम बाक्लो सुकाउन खोजिरहेको छौँ। त्यति नै हो। ड्राइङ बेड आएर ह्याप्पी छौँ अहिले चाहिँ।
होइन।
ड्राइङ बेड फाइनल्ली आएर हामी खुसी छौँ।
अनि चट्ट लाएर क्लिन हुनु पऱ्यो। यस्तो छ। यो चाहिँ अलमोस्ट रेडी भइसकेकै हो है। यो त 12 13 12 पुगिसक्यो है मोइस्चर। यसको चाहिँ 26
आज हलिङ गरिदिने हो त्यो।
आज हलिङ हुन्छ। यतापट्टि हाम्रो सर। अब यो चाहिँ हलिङको लागि हाम्रो लग्दैछ होइन। आजको लागि चाहिँ यसको ड्राइङ सक्यो। मोस्टली चाहिँ हाम्रो 12% भयो भने चाहिँ राम्रो मोइस्चर लेभल चाहिँ। लगभग यो त 3 हप्ता सुक्यो होला, 4 हप्ता, 3 हप्ता 4 हप्ता।
यो हामीले नाचेको भनौँ न। अब हलिङ गर्न लैजानु लाग्यो।
बिन्स टु कपकै भिडियो बनाउन मिल्ने भइसक्यो अब हाम्रो।
फार्म टु कप नै हो नि, कहाँ beans to cup
farm to कपै छ। अब हाम्रो दोलखा भ्लग पनि चाँडै आउँछ होइन, प्रोजेक्ट दोलखा। यसरी हो है खास कसले
हो नि प्रोफेसनल यस्तोमा उताको तान्नु त अलिकति लामो हातलाई। तर एक दिन यस्तो गर्नुपर्ने रहेछ साङ्गे हामीले, तपाईँको तलै सुकाएर त्यसमा चाहिँ अलिकति मोइस्चर घटिसकेपछि माथि साऱ्यो भने चाहिँ हुन्छ होइन। र हामीलाई गाह्रो छ केटा। चिया फाल्दैछ, सानो धेरै गएपछि। अनि कहाँ के गरिहाल्यो हामी? हाम्रो यहाँ डिपल्पिङ भइरहेको छ धम्माधम है। यो चाहिँ न्यू ओरिजिन फर अस, अर्घाखाँचीको तपाईँको
20 केजी अनि 15 हो।
15 नि गएछ, 12 जति देखाइरहेको यता।
कति भएको राम्रो?
20 माथि हुन्छ। तर नेपालको कफीहरूमा प्रायः जसो त्यस्तै 16, 15, 16, 17 हुन्छ। तर कति फार्मको त ब्लु माउन्टेन।
उसले म्याथको जस्तो राखेर
दाने दाने पे यो चाहिँ हाम्रो पल्प कास्कारा भन्छौँ हामी यसलाई। यसलाई चाहिँ हामी रिमुभ गरेर, तर हामी चाहिँ सुकेपछि गर्छौँ।
कास्कारा बनाउँछ यसलाई। अनि त्यहाँनिर सुकाउन हाल्छ,
यो चाहिँ हाम्रो हनी प्रोसेस हुँदैछ।
नबोल्नु।
अनि अस्ति पनि त्यसरी सुकायो।
मैले चाहिँ साउन्डको राख्ने हो क्या, फिल the sound.
त्यसो अहिले निकाल्छु म एकछिन हेरेर हालेर। यो
तारे भिडियो त्यहाँनिर छ हौ, ऊ त्यो
लास्टमा त्यो जिगिङ हो कि
अर्को खाँचीको कफी होइन हाम्रो यो। यस्तो छ। उठ्छ कोही बेला उठ्छ।
मिल्यो क्या।
ल आवाज निकाल्नु है।
आउँछु नि अहिले फेरि आउँछु नि, धुन पर्ने भयो नि।
यस्तो छ, अलिक क्लोज क्यामराम्यान क्लोज। यस्तो छ मसलाज चाहिँ यस्तो छ।
भोलि
रेडी हो। ल हाम्रो चाहिँ पल्पिङ हुँदैछ।
बाटो आउँछ नि, एक सय बाटो
हाम्रो चाहिँ रमन सर।
ओहो, एउटा मिस्टेक भएछ नि रोशन, तलपट्टि उयोहरूमा राख्नु बिर्सेछ नि। अनि यो बाहिरको खोललाई चाहिँ रिमुभ गरिसकेपछि चाहिँ वास अरू हनी प्रोसेस गर्न मिल्यो उयो यसरी।
कस्तो बुझाउनु भने होइन,
कस्तो बुझाउनु
बुझिसकेँ।
अब यसलाई चाहिँ मुसुलेज भन्छ होइन। अब यो सहित पल्प सहितै सुकायो भनेदेखि चाहिँ हामीलाई ड्राई निस्किने भयो, त्यो जस्तो ड्राई कोजी निकाल्ने भयो होइन, त्यो ड्राई निकाले जस्तो नेचुरलहरू बनाउनु पऱ्यो। अब यसलाई चाहिँ निकालिसकेपछि चाहिँ तपाईँको के हुन्छ त फाइदा चाहिँ भनेको छिटो
ल यो चाहिँ हाम्रो सिफ्टिङ हुँदैछ होइन, होइन रोशन?
के भन्नु सर?
यहाँ चाहिँ हाम्रो सिक्रेट रेसिपी आउँदैछ। यो चाहिँ secret recipe on the way.
जाउँ है गयो ल निस्क्यो है म त।
यो चाहिँ येल्लो है,
काम बाँकी छ हाम्रो।
येल्लो होइन यो, भन्ने न त। ल के हो यो?
यो चाहिँ हाम्रो येलो बर्बन हो, शीतगङ्गाको।
स्ट्रेट बस्नु नि, यसरी नै छ भन्दै गर्दाखेरि
यो चाहिँ शीतगङ्गाको हाम्रो येलो बर्बन 1600
1600 एल्टिट्युड है।
Pulp outer skin.
ल।
अघि चाहिँ कस्तो भयो यस्तो।